नमस्कार, जोजोलोपा अनि शुभ प्रभात। अहिले तपाईले सुनिरहनुभएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। हामी कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा छौँ। विगत हप्ताहरूमा चाहिँ कक्षा 8 को अनिवार्य गणित कम्पल्सरी म्याथमेटिक्स विषयको रेडियो शिक्षा कार्यक्रम लिएर कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजंगल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित विषय शिक्षक म प्रकाश अधिकारी उपस्थित भइसकेको छु। कक्षा 8 को अनिवार्य गणित विषयको यो कार्यक्रम हरेक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टाको लागि प्रसारण हुन्छ। यदि कुनै दिनको कार्यक्रम छुटेको खण्डमा युट्युबमा सकिन्छ, साथै कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले सधैँ चाहिँ कपी, कलम र किताब त लिएरै बस्नु भएको होला, होइन त? यदि छैन भने लिएर बस्नुहोस् है। अब लागौँ आजको पाठतिर। आजको हाम्रो पाठ छ ऐकिक नियम, युनिटरी मेथड। ऐकिक नियम भनेको कुनै एक एकाइ वस्तुको मान पत्ता लगाएर त्यसको आधारमा धेरै वा थोरै वस्तुको मान पत्ता लगाउने गणितीय विधि हो। आजको पाठमा हामी प्रत्यक्ष र अप्रत्यक्ष विचरण, डाइरेक्ट एन्ड इन्डाइरेक्ट भेरिएसन बारे छलफल गर्नेछौँ। साथै यिनीहरूको प्रयोग गरी केही सामान्य शाब्दिक समस्याहरू हल गर्न पनि सिक्नेछौँ। सबैभन्दा पहिले विचरण, भेरिएसनको कुरा गरौँ। एक अर्कासँग सम्बन्धित दुईवटा चरहरू भेरिएबल्स मध्ये एउटाको मान परिवर्तन वा थपघट हुँदा अर्को चरको मानमा परिवर्तन आउँछ भने, दुईटा भेरिएबल छन्, तिनीहरू एउटा अर्कासँग सम्बन्धित छन्, त्यसमध्ये एउटाको मान परिवर्तन हुँदा, थपघट हुँदा अर्कोको मान पनि परिवर्तन हुन्छ, थपघट हुन्छ भने ती चरहरू बीचको त्यस्तो सम्बन्धलाई विचरण, भेरिएसन भनिन्छ। हाम्रो दैनिक जीवनमा त्यस्ता परिमाणहरू के के होलान् त? आउनुस् केही उदाहरण हेरौँ। मानौ एक दर्जन कपीको मूल्य 300 रुपियाँ छ, अर्थात् एक दर्जन भनेको 12वटा कपीको मूल्य 300 रुपियाँ। त्यसो भए 6वटा कपीको मूल्य त 12वटाको भन्दा त कम हुन्छ, 150 रुपियाँ हुन्छ। त्यस्तै 4वटा कपीको मूल्य 100 रुपियाँ, 8वटा कपीको मूल्य 200 रुपियाँ र 16वटा कपीको मूल्य 400 रुपियाँ यस्तो हुन्छ। यहाँनिर कपीको संख्या थोरै हुँदा मूल्य पनि थोरै र कपीको संख्या धेरै हुँदा त्यसको मूल्य पनि धेरै छ। अर्को उदाहरण, मानौ 50 किलो चामल छ, त्यसले एक परिवारलाई कति दिनसम्म पुग्ला? यहाँ त्यो चामलले कति दिन पुग्छ भन्ने कुरा उक्त परिवारमा भएका मानिसको संख्यामा भर पर्छ। मान्छे कतिजना छ भन्ने कुरामा त्यो चामलले कति दिन पुग्ने भन्ने कुरा भर पर्छ। मानौ मानिस 5जना भए सो चामलले 20 दिन पुग्छ। एकछिनको लागि मानिलिउँ, 5जना मानिस छन् परिवारमा भने 20 दिन पुग्छ भनौँ मानौ। त्यसो भए मानिस 10जना हुँदा, 5जनाको ठाउँमा 10जना हुँदाखेरि 20 दिन नपुगेर 10 दिन मात्रै पुग्ने भयो। अनि मानिस 20जना भए 5 दिन मात्रै पुग्ने भयो। त्यस्तै मानिस 4जना मात्रै भए 25 दिन पुग्ने भयो। यहाँनिर मानिसको संख्या थोरै हुँदा चामलले पुग्ने दिन धेरै धेरै दिनसम्म पुग्छ भने मानिसको संख्या धेरै भयो भने चामलले पुग्ने दिन थोरै छ। मान्छे बढ्दै गयो भने चामल छिटो सिद्धिन्छ र मान्छे थोरै मान्छेले खायो भने चामल धेरै दिनसम्म पुग्छ। अघिल्लो उदाहरणमा कपीको संख्या र त्यसको मूल्यको कुरा छ भने दोस्रो उदाहरणमा निश्चित परिमाण चामल प्रयोग गर्ने मानिसको संख्या र त्यसले पुग्ने दिनको कुरा छ। यी दुवै उदाहरण विचरणसँग सम्बन्धित छन्। अब प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन र अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसनको कुरा गरौँ। कुनै दुईवटा चरहरूमध्ये एउटा घट्दा अर्को पनि त्यही अनुपातमा घट्छ र एउटा बढ्दा अर्को पनि उही अनुपातमा बढ्छ भने ती चरहरू बीचको त्यस्तो सम्बन्धलाई प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन भनिन्छ। के अरे दुईवटा चरहरूमध्ये एउटा घट्दा अर्को पनि उही अनुपातमा घट्छ र एउटा बढ्दाखेरि चाहिँ अर्को पनि उही अनुपातमा बढ्छ भने ती चरहरू बीचको त्यस्तो सम्बन्धलाई प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन भनिन्छ। अघिको पहिलो उदाहरणमा कपीको संख्या र मूल्य प्रत्यक्ष विचरणमा छन्, किनकि कपीको संख्या थोरै हुँदा मूल्य पनि कम र कपीको संख्या धेरै हुँदा मूल्य पनि धेरै हुने भएकोले यो प्रत्यक्ष विचरणमा छन्। अनि कुनै दुईवटा चरहरूमध्ये एउटा घट्दा अर्को त्यही अनुपातमा बढ्छ, एउटा घट्यो भने ध्यान दिनु होला, एउटा घट्यो भने चाहिँ अर्को उही अनुपातमा बढ्छ र एउटा बढ्दा अर्को उही अनुपातमा घट्छ भने ती चरहरूको त्यस्तो सम्बन्धलाई अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसन भनिन्छ। यहाँनिर अघि चाहिँ के थियो, एउटा बढ्दा अर्को पनि बढ्ने थियो प्रत्यक्ष हुँदाखेरि, भने अहिले चाहिँ एउटा बढ्दाखेरि अर्को घट्छ, उही अनुपातमा घट्छ र एउटा घट्यो भने चाहिँ अर्को फेरि त्यही अनुपातले बढ्छ भने त्यस्तो अवस्थामा चाहिँ अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसन हुन्छ। अघिको दोस्रो उदाहरणमा मानिसको संख्या र चामलले पुग्ने दिन अप्रत्यक्ष विचरणमा छन्, इन्डाइरेक्ट भेरिएसनमा छन्, किनकि मान्छेको संख्या घट्दा चामलले धेरै दिन पुग्ने भयो र मान्छेको संख्या धेरै हुँदा चामलले थोरै दिन पुग्ने भयो। यो अलिकति मान्छेको संख्या र चामलले पुग्ने दिन चाहिँ उल्टो जस्तो, यो कम हुँदा ऊ बढी, यो चाहिँ बढी हुँदा ऊ कम भएको कारणले यो अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसनमा हुने भयो। फेरि एकपटक यसलाई टिपोट गर्न सक्नुहुन्छ। एउटा घट्दा अर्को पनि घट्ने र एउटा बढ्दा अर्को पनि बढ्ने भयो भने प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन, एउटा घट्दा अर्को पनि घट्ने, एउटा बढ्दा अर्को पनि बढ्ने, प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसन। अनि एउटा घट्दा अर्को बढ्ने र एउटा बढ्ने र एउटा बढ्दा अर्को घट्ने भयो भने अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसन, एउटा बढ्दाखेरि अर्को घट्ने, एउटा घट्दाखेरि अर्को चाहिँ बढ्ने भन्यो भने अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसन। फेरि केही उदाहरण हेरौँ। कुनै धारामा 10 मिनेटमा 100 लिटर पानी भर्न सकिन्छ भने 5 मिनेटमा 50 लिटर, 20 मिनेटमा 200 लिटर, 1 मिनेटमा 10 लिटर, 15 मिनेटमा 150 लिटर पानी भर्न सकिन्छ।
यदि 10 मिनटमा 100 लिटर पानी भर्न सकिन्छ भने 5 मिनटमा 50 लिटर पानी भरिन्छ, 20 मा 50 लिटर पानी भरिन्छ, 20 मिनटमा 200 लिटर, 1 मिनटमा 10 लिटर, 15 मिनटमा 150 लिटर यसरी पानी भर्न सकिन्छ। यहाँ धेरै समयमा धेरै पानी भर्न सकिन्छ भने थोरै समयमा थोरै नै पानी भर्न सकिन्छ। त्यसैले समय र पानीको परिमाण प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसनमा छन्। अर्को उदाहरण, मानौ 20 मिनटमा 1 किलोमिटर हिँड्न सकिन्छ भने 10 मिनटमा आधा किलोमिटर मात्र हिँडिन्छ। 20 मिनटमा 1 किलो हिँड्ने भएपछि 10 मिनटमा आधा किलोमिटर मात्र हिँड्ने भयो। यदि 40 मिनट हिँड्यो भने 2 किलोमिटर पार गरिन्छ। यहाँ धेरै समय हिँड्दा धेरै दूरी पार गरिन्छ भने थोरै समय हिँड्दा थोरै नै दूरी पार गरिन्छ। त्यसैले हिँड्ने समय र पार गर्ने दूरी प्रत्यक्ष विचरण डाइरेक्ट भेरिएसनमा छन्। समय बढी हुँदा पार गर्ने दूरी पनि बढी र समय कम हुँदा पार गर्ने दूरी पनि कम भएकाले। अर्को उदाहरण, मानौ एउटा चौर सफा गर्नुपर्ने छ। त्यसमा धेरै मानिस मिलेर काम गर्यो भने के हुन्छ? छिटै सकिन्छ। भने एक्लै काम गर्यो भने अथवा थोरै मानिसले काम गर्यो भने धेरै समय लाग्छ। धेरैजना मिलेर गर्न थाल्यो भने त एकछिनमै सकिन्छ। मान्छे थोरै हुँदा समय धेरै लाग्छ। मान्छे धेरै हुँदा धेरै मान्छेले काम गर्दा समय कम लाग्छ। त्यसैले काम गर्ने मानिसको सङ्ख्या, कुनै काम गर्नुपर्दा काम गर्ने मानिसको सङ्ख्या र लाग्ने समय अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसनमा छन्। यहाँ चाहिँ कुरो एउटा घट्दा अर्को नघटेर बढिरहेछ, उल्टो छ। मान्छे थोरै हुँदा समय धेरै लागिरहेछ भने मान्छे धेरै हुँदा समय कम लागेकाले यो अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसनमा भयो। त्यस्तै अर्को उदाहरणमा हेरौँ। मानौ कुनै काम गर्नु छ, यदि प्रत्येक दिन हामी दिन 2-4 दिन लगाएर केही दिन लगाएर काम सकाउने विचारमा छौँ भने यदि प्रत्येक दिन 4-4 घन्टा काम गर्दा त्यो काम 10 दिनमा सकिन्छ भने यो मानेको हो। कुनै काम गर्नुपर्ने त्यसमा प्रत्येक दिन दिनको 4-4 घन्टा काम गर्दा त्यो काम चाहिँ 10 दिनमा सकिन्छ भने दिनहुँ 8 घन्टा काम गरे, हामी एक दिनमा 4 घन्टाको सट्टा 8 घन्टा काम गऱ्यौँ भने 5 दिनमै सकिन्छ। अनि दिनको 2 घन्टा मात्रै काम गऱ्यो भने 20 दिन लाग्छ, किनकि हामी थोरै थोरै घन्टा काम गऱ्यौँ भने काम धेरै दिनसम्म गर्नुपर्ने हुन्छ। यहाँ दैनिक धेरै घन्टा काम गर्दा थोरै दिनमै काम सकिन्छ भने दैनिक थोरै घन्टा काम गरे धेरै दिन लाग्छ। एउटा धेरै हुँदा अर्को थोरै र एउटा थोरै हुँदा अर्को धेरै। त्यसैले दैनिक काम गर्ने घन्टा, एक दिनमा काम गर्ने घन्टा र काम सकिने यो दुईवटा चाहिँ अप्रत्यक्ष विचरण इन्डाइरेक्ट भेरिएसनमा छन्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा आइपर्ने विचरणसँग सम्बन्धित यस्ता अरू उदाहरणहरू खोज्नुहोस् र सकेसम्म धेरै उदाहरणहरू कपीमा लेख्नुहोस् अनि पछि अनुकूल समयमा आफ्नो विद्यालयका गणित शिक्षकलाई देखाउनुहोला है। अब यस पाठसँग सम्बन्धित केही समस्याहरूतिर लागौँ। कार्यक्रम सकिएपछि तपाईहरूको पाठ्यपुस्तकमा ऐहिक नियम पाठमा दिएका सबै उदाहरणहरू राम्ररी ध्यान दिएर हेरी बुझेर आफै समाधान गर्ने प्रयास गर्नुहोला। अहिलेलाई भने अभ्यास 17.1 एक्सर्साइज 17.1 1 मा रहेका केही प्रश्न हेरौँ। पहिलो प्रश्न यस्तो छ, 12वटा कक्षा कोठा भएको विद्यालयमा जम्मा 300 जना विद्यार्थी क्षमता थियो। कक्षा कोठा 12 थियो, 300 जना विद्यार्थीको क्षमता थियो। यदि 375 जना विद्यार्थी भर्ना भए भने थप कतिवटा कक्षा कोठा चाहिएला? If 300 students can sit in 12 classrooms, how many rooms should be added to accommodate similarly for 375 students? यहाँनिर ध्यान दिनुहोला, थप कतिवटा कक्षा कोठा चाहिएला, कति कक्षा कोठा थप्नु पर्ला भनेको छ। भएकोमा थप्नु पर्ने कुरा छ। 12 कक्षा कोठाले 300 जनालाई पुग्छ भने 375 विद्यार्थी बढ्दाखेरिको कक्षा कोठा थप्नु पर्ने हुन्छ। विद्यार्थी धेरै भएपछि त कति थप्नुपर्छ भन्ने कुरा सोधिएको छ। यो समस्यालाई हामी विभिन्न तरिकाले समाधान गर्न सक्छौँ। जस्तो कि हामीले अघिल्ला हप्तामा अनुपात र समानुपात, रेसियो एन्ड प्रपोर्सन बारे छलफल गरिसक्यौँ। यो प्रश्नलाई त्यो तरिकाले पनि समाधान गर्न सकिन्छ। अनुपात समानुपात समानुपातको आधारमा छलफल यसलाई समाधान गर्न सकिन्छ। अर्को तरिका एकाइ मान पत्ता लगाएर पनि हल गर्न सकिन्छ। त्यसो गर्दा प्रश्न अनुसार 300 जना विद्यार्थीलाई 12वटा कक्षा कोठा चाहिन्छ। धेरै विद्यार्थीका लागि धेरै कक्षा कोठा चाहिने र थोरै विद्यार्थीका लागि थोरै नै कोठा भए पुग्ने हुँदा विद्यार्थी र कक्षा कोठाको संख्या बीच प्रत्यक्ष विचरण, डाइरेक्ट भेरिएसन हुन्छ। त्यसो भए 300 विद्यार्थीलाई 12 कोठा चाहिए, एकजना विद्यार्थीलाई कति कोठा चाहिएला त? 300 जनालाई भन्दा अर्थात् कम बनाउन भाग अर्थात् डिभाइड गर्नुपर्ने हुन्छ। अब 300 जना विद्यार्थीका लागि 12 कक्षा कोठा, एकजना विद्यार्थीका लागि एकजनाको लागि थोरै चाहिने हुँदा भाग गरौँ, 12 भागा 300 कक्षा कोठा चाहिन्छ। त्यस्तै 375 जना विद्यार्थीका लागि एकजना विद्यार्थीको ठाउँमा 375 जना बनाएपछि धेरै विद्यार्थीको लागि धेरै चाहिन्छ, त्यस कारणले गुणन गर्नुपर्ने हुन्छ। अघिको 12 भागा 300 गुणन 375 कक्षा कोठा चाहिन्छ। अब माथितिर रहेका 12 र 375 गुणन गरी आएकोलाई 300ले भाग गर्दा कति भयो? 15 भयो। 100ले भाग गर्दा कति भयो? 15 भयो। अर्थात् 375 जना विद्यार्थीका लागि 15वटा कक्षा कोठा चाहिने रहेछ। 375 जनाको लागि जम्मा कति कोठा चाहिन्छ भन्दा 15 कोठा चाहिने भन्ने कुरो थाहा भयो। तर प्रश्नमा थप कति कक्षा कोठा चाहिएला भनेर सोधिएको छ, भनेको थप्नु चाहिँ कति पर्ला भनेर सोधिएको छ। 375 को लागि जम्मा कतिवटा चाहिन्छ होइन कि पहिले भएको 12मा कति थप्नुपर्छ भनिएको छ। भनेको अघि भएको कक्षा कोठामा कतिवटा कोठा थप्नु पर्यो त? अघि 12वटा कोठा थिए, तर अब 15वटा कोठा चाहिने भयो। भनेपछि कतिवटा कोठा थप्नुपर्ने भयो त? थप गर्नुपर्ने कक्षा कोठा बराबर कक्षा कोठा बराबर अहिले चाहिने 15 माइनस अघि भएका 12 बराबर 3, 3 आयो। त्यसैले 3वटा कक्षा कोठा थप गर्नुपर्छ। यसरी हामी 300 जना विद्यार्थीको लागि 12 कक्षा कोठा भनेको ठाउँमा 300 को ठाउँमा 1 ल्याएर एकाइ मान पत्ता लगायौँ। एक एकाइलाई आवश्यक पर्नेको मान पत्ता लगाएर अनि चाहिएको 375 को मान पत्ता लगाएर यसरी हामीले यो समस्याको समाधान गर्न सक्ने रहेछौँ।
यसलाई अझै अर्को तरिकाले पनि समाधान गर्न सकिन्छ। त्यसका लागि दिएको प्रश्नबाट कक्षा कोठा सङ्ख्या र विद्यार्थी सङ्ख्या टिपौँ र पत्ता लगाउनु पर्ने कुरालाई चाहिँ x मानौँ। भनेको कक्षा कोठा सङ्ख्या भनेर लेख्नु होला एक ठाउँमा कक्षा कोठा सङ्ख्या र अर्कोतिर विद्यार्थी सङ्ख्या भनेर लेख्नु होला। कक्षा कोठा सङ्ख्यामा 12 कक्षा कोठा, 12 कक्षा कोठा हुँदा कति विद्यार्थी सङ्ख्या? 300 जना विद्यार्थी सङ्ख्या। अब हामीले मान्यौँ थप गर्नुपर्ने चाहिँ x वटा कक्षा कोठा थप्नुपर्छ भनेर मान्यौँ। भनेपछि 12 वटा त अघि नै छन् भने 12मा x थप्ने भनेपछि 12 प्लस x कक्षा कोठा, अघिको 12 भन्दा तल 12 प्लस x कक्षा कोठा र विद्यार्थी सङ्ख्यामा अघि 300 थियो भने अब 375। यहाँ कक्षा कोठा र विद्यार्थी सङ्ख्या बीच प्रत्यक्ष विचरण भएकाले अब हामी कक्षा कोठामा भएका यो माथि भएको 12 र तल भएको 12 प्लस x, 12 plus x यसलाई भाग गरौँ। 12 भागा 12 plus x, 12 divide 12 plus x बराबर is equal to, अब यो विद्यार्थी सङ्ख्याको पनि त्यसै गरी अनुपात निकालौँ, माथिकोलाई तलकोले भाग गरौँ। प्रत्यक्ष विचरण भएपछि कक्षा कोठामा जुनलाई माथि राखियो विद्यार्थी सङ्ख्यामा पनि त्यसैलाई माथि राख्नुपर्ने हुन्छ। अघि 12 माथि भएकोलाई अघि लेखिएकोलाई माथि राखियो र 12 प्लस एक्सलाई तल राखियो भने यतापट्टि पनि 300लाई माथि र 375लाई तल राख्नुपर्ने हुन्छ प्रत्यक्ष विचरणमा। यदि अप्रत्यक्ष विचरण भएको भए यसलाई चाहिँ एउटालाई जुन माथि राखियो अर्कोलाई त्यसको उल्टो तलकोलाई माथि गर्नुपर्ने हुन्थ्यो। भनेपछि हाम्रो हिसाब के भयो? 12 भागा 12 प्लस एक्स बराबर 300 भागा 375। छड्के गुणन क्रस मल्टिप्लाई गर्दा 12ले 375लाई गुणन गर्दा 4500 भयो, 4500 भयो, बराबर 12 प्लस एक्सले 300लाई गुणन गर्दा 12ले 300लाई गुणन गर्यो 3600 प्लस एक्सले 300लाई गुणन गर्यो 300 एक्स, 300 एक्स, अथवा उतापट्टि भएको सङ्ख्यालाई एकतिर र एक्सलाई एकातिर बनाउनको लागि 3600लाई देब्रेतिर ल्याउँदा 4500 4500 माइनस 3600 3600 is equal to उतापट्टि 300 एक्स। अब यो 4500 र 3600लाई घटाउँदाखेरि 900, 900 is equal to 300 x. अब उताको 300 एक्सलाई अगाडि ल्याएर भाग गर्दा उता गुणानमा छ यता भाग गर्दा 900 divide 300 is equal to x हुने भयो। अब भाग गर्दा x भनेको 3 आयो। यसरी अघि पनि थप गर्नुपर्ने कक्षा कोठा 3वटा भनेर आएको थियो भने अहिले त हामीले x भनेको सिधै थप गर्नुपर्ने कक्षा कोठा नै मानेका छौँ, जे चाहिएको त्यसैलाई x मानेका छौँ भनेपछि त्यसको मान ठ्याक्कै 3 आयो। यसरी दुवै विधिबाट 3वटा कक्षा कोठा थप गर्नुपर्छ भन्ने बुझिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यिनै छलफलहरूसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको परियोजना कार्य मैले अघि नै भनिसकेँ। हाम्रो दैनिक जीवनमा आइपर्ने विचरण सम्बन्धी सक्दो धेरै उदाहरणहरू खोजेर लेख्नुहोस् र आजको गृह कार्य अभ्यास 17.1 मा दिएका प्रश्नहरू समाधान गर्नुपर्नेछ। यस पाठमा ऐकिक नियम पाठमा दिएका उदाहरणहरू राम्ररी अध्ययन गरी त्यसका आधारमा र अघिको छलफलको आधारमा अभ्यास 17.1 एक्सर्साइज 17.1 मा रहेका प्रश्नहरूको समाधान गर्नुहोला।
कुनै जिज्ञासा भए आफू पढ्ने विद्यालयका विशेष शिक्षकसँग टेलिफोन वा सामाजिक सञ्जालका माध्यमले सम्पर्क गरी सोध्न सक्नुहुन्छ। अहिलेको महामारी कुनै दिन पक्कै पार लाग्नेछ। त्यसपछि अनुकूल समयमा यी गृह कार्य आफ्ना विद्यालयका शिक्षकलाई, विशेष शिक्षकलाई देखाउन नभुल्नुहोला। आजलाई भने कार्यक्रमको समय सकिएको छ। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। तपाईँको समय शुभ रहोस्।